छिन् अर्की फरक थरकी पाठक यिनी। सुमित्रा छिन् अर्की फरक थरकी पाठक यिनी। कतै सुन्छिन् पढ्छिन् हर दिन कतै साधक बनी। चरै जस्तै उड्दै पर मुलुकमा फेर्नु छ यिनी। यही मौका छोपी सरस कविता सुन्छु म पनि। कवि सुमित्रा पाठक।
नमस्कार सम्पूर्णमा। म चाहिँ कवितै वाचन गर्नतिर लागेँ। मेरो कविताको शीर्षक छ परदेशमा राष्ट्रियता। झल्को आउँछ आत्मा हर घडी पाखा कुना कन्दरा, मेरो स्वर्गमा अप्सरा हुसको नेपाल मेरो धरा। ब्रह्माको अति उच्च सिर्जना कला सम्झेर लेख्दैछु म, निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। मेरो देश छ भित्र यो हृदयमा, सुन्छौ र पीडा अरू, आयो याद भनी छ देश मनमा, त्यो चित्र कोरे बरु। त्यो सानो परिवारमा दिन खुसी यो बाध्यतामा छु म। निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। झल्को हुन्छ सधैँ गाउँ घरको, आमा दिदी भाइको, आँखामा लुकिदिन्छ कृति उही सन्तानको प्यारको। बस्थे मादल डम्फु ढोल मुरली, कस्ता थिए ती दिन, निन्द्रामा सपना बनी नजरमा, सरी, निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। पाखा पर्वत ती हिमाल झरना, हाम्रो त्यही स्वर्ग हो, लड्ने छौँ जसरी र बैरसँग जो झुक्दैन नेपाल त्यो। नेपालीपनमा सरल भई, नेपालीपनमा सधैँ सरल भई यो जिन्दगी काट्छु म। निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। आत्माको जब ठेस लाउँछ उही गाली र हेला दिँदै, झर्छन् आँसु अनायासै किन अहो त्यो भूमि जो सम्झिँदै। भुल्दै राष्ट्रमा बाँच्नु पर्दछ भने यस्तो नआओस् दिन, निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। निन्द्रामा सपना बनी नजरमा नेपाल देख्दैछु म। धन्यवाद।